Look, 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 look. That is most dangerous place. Something here. Mushroom here? No. What is this? यो चाहिँ सुकेपातलमा भेटेको च्याउ हो, दाउरा काट्दै। पसिनाले कुटेर हो कि क्या हो नि, खट्टाको जस्तो छ।
आज जङ्गलमा हिँड्दा हिँड्दै बाटो बिर्सिसकेँ, कहाँबाट बाटो हो भन्ने नै मलाई। साथीहरू पर मेसिन चलाउँदैछन्, त्यसैको आवाज पछ्याउँदै म हिँडिरहेको छु। साथीहरू हेर्नु होला, यो एउटा चल्ती आयो, यो चल्तीबाट जान अलिक असम्भव होला, म यताबाट जान्छु, यहाँबाट जान्छु। ठुलो जङ्गल भएको हुनाले म अलिक छिटो छिटो नै हिँड्दैछु, कतै बाघ भालुले पनि एट्याक गरिहाल्ने हो कि भनेर। यो जङ्गलमा भालु पनि पाइन्छ। Wow, what is this? Look. यसलाई चाहिँ यो चाहिँ सर्पको मकै भन्छ यसलाई। अहिले चाहिँ यो भर्खर सानो चाहिँ अलिक ठुलो भएपछि यो मकै जस्तो। एक सुट लिन्छु। अब मैले चाहिँ च्याउ भेटेँ साथी हो, च्याउको भिडियो खिच्ने, च्याउ टिप्ने, एक थाक त पुग्ने त भेटी पो गएँ मैले। धन्यवाद हो झन्। अब म टोपीमा च्याउ टिप्छु। ठिकै। अब चाहिँ हाम्रो चेन नलागेर भइरहेछ। सुरेश के अरे लिङदम कि लिङदेन? पाँच थर कि तेह्र थुम पता नि ए इलाम। अनि अर्को भाइको कहाँ अरे के अरे नाम? राजन लिम्बू ताप्लेजुङ। यता हेर्नु दुइटैले बनाएको छ। यता चाहिँ साँडु दाइ, यता चाहिँ साँडु भाइ, यता चाहिँ कान्छी, यता चाहिँ काइँली होइन, काइँली। यिनीहरू दुईजनै एकदमै राम्रो चाहिँ मेसिनले काठ काट्ने गर्छ।
वार्षिक आम्दानी मेसिनबाट 20 लाख जति छ उनीहरूको। आज चाहिँ हामी दाउरा काट्न आएको यो सुकेपातल भन्ने ठाउँमा। भिडियो पनि छ। ल गयो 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 गयो।